यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएका नेपाली समाज होक्काइदोका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, नेपाली समाज होक्काइदोका पदाधिकारीज्यू र अन्य सदस्यज्यूहरू, उपस्थित अग्रज अनुज समवेत साथीहरू, यहाँहरू सम्पूर्णलाई नेपाली समाज होक्काइदोद्वारा आयोजित नयाँ वर्षको शुभकामना तथा साङ्गीतिक कार्यक्रम 2081मा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। जुन माटो आफ्नो होइन, त्यो माटोको सुगन्ध कम आउने रहेछ। हामी सबैलाई आफ्नो माटो प्यारो लाग्ने नै भयो, किनकि यो मन त मेरो नेपाली हो। हजुर, होक्काइदोको विभिन्न ठाउँमा छरिएर बस्नुभएका नेपालीहरूलाई एकमुष्ट समेट्ने कोसिस गर्ने, आपसी चिनजान र सद्भाव साट्ने, हाम्रो संस्कृतिको मनोरञ्जन दिँदै हामीले हामीसँगै भएका हाम्रा सन्तानलाई हाम्रो संस्कृति चिनाउने प्रयास नै कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यस संस्थाद्वारा आयोजित यो पहिलो कार्यक्रम भएकोले पनि आजको कार्यक्रम विशेष रहनेछ। आफ्नो अमूल्य समय तालिकाको बीचमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै यहाँहरूको उपस्थितिले कार्यक्रम अवधि सभ्य र भव्य रहनेछ भन्ने अपेक्षा लिएकी छु। आजको कार्यक्रमसँगै नयाँ वर्ष 2081 पनि सरल, सहज र हजुरहरूले सोचेको जस्तै बनोस् भन्ने शुभकामनाका साथ अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
सबैको यो वर्ष एकदमै फलोस् फुलोस्, हजुरहरूले आँटे ताकेको सबै पुगोस् र फेरि पनि हामी यसरी नै होक्काइदोमा यस्तै यस्तै प्रोग्रामले जोडिन सकौँ। हस्, आज म तपाईँहरूलाई चाहिँ सायद धेरै सुनिरहँदा बोर पनि लागेको छ होला होइन, तर आफूलाई परेको कुराहरू, आफूले भोगेको कुराहरू र जापान आइसकेपछि हुने कुराहरूको बारेमा केही तपाईँलाई म भन्न चाहन्छु। सुरुमा मेरो छोटो परिचय। मेरो नाम चाहिँ महेन्द्र केसी, घर पोखरा। अहिले म एनिवाको भाषा स्कुलमा चाहिँ आबद्ध छु र म जापान आएको 2008 अप्रिल इन्टेकमा विद्यार्थी भिसामा आएको थिएँ र 2 वर्ष जापानिज ल्याङ्ग्वेज स्कुल सकिसकेपछि 2010बाट 2014सम्म चाहिँ ओसाका युनिभर्सिटी पढाइसकेँ। त्यसपछि मैले अल निप्पोन एयरलाइन्समा जब गरेँ। अहिले म भाषा स्कुलमा कार्यरत छु। फर्स्टमा म तपाईँलाई मेरो आफ्नो एउटा भोगाई भन्छु। म 2008मा जापान आउने बेलामा भाषा केही पनि थिएन र म आफूले त्यो बेलामा कति दुःख गर्नु परेको थियो, कति दुःख भोग्नु परेको थियो भन्ने कुराहरू म सेयर गर्न चाहन्छु हजुरहरूलाई। जस्तै जापान भन्ने बित्तिकै भाषा नै चाहिन्छ, भाषा नभइकन यहाँ केही पनि हुँदैन। त्यसैले म जापान आउने बेलामा मैले भाषा कति पनि पढेको थिइनँ। किन पढिनँ त भन्दा भिसा अप्लाई गरियो, भिसा लाग्छ लाग्दैन भन्ने थाहा थिएन। ल लैमा अप्लाई गरियो, भिसा लाग्यो। भिसा लागेपछि त आउनु पर्यो, छोड्नु भएन होइन र। अनि म जापान आएँ। आइसकेपछि सबभन्दा मैले एकदमै सुरुमा दुःख पाएको कुरा चाहिँ काम। मसँग भाषा थिएन, मैले काम गर्न पाइनँ, सकिनँ, इन्टरभ्यू दिन जानु पर्यो, मलाई भाषा केही पनि आउने थिएन। तर म त्यो टाइममा चाहिँ आफूलाई चाहिँ हार नखाइकन जापानिज ल्याङ्ग्वेज पढेँ मैले मजासँग। र मैले 2008को डिसेम्बरमा JLPT N2 level pass गरेँ र त्यो पछि मलाई चाहिँ पछाडि फर्केर हेर्नु कहिले पनि परेन। किन होला? भाषा भएर हो नि होइन? हो। त्यसैले म तपाईँहरू सबैजनालाई के भन्छु भने भाषा पढ्नुपर्छ है। अनि अर्को कुरा जस्तो अब हामी बोलीचालीको कुराहरूदेखि लिएर सपिङ गर्दा, काम खोज्दा, जस्तै अब यातायातहरू प्रयोग गर्दाखेरि होइन, जे कुरामा पनि भाषा नै चाहिन्छ। र अर्को मेन हामी नेपालीहरूलाई एकदमै ठुलो समस्या भनेको भाषा भएर मात्रै होइन कि खान्जीहरू पढ्न नजानेर। जस्तै हामी बिरामी भएर हस्पिटल जाँदाखेरि होस् होइन, अथवा कुनै सरकारी कामको लागि हामी कुनै डकुमेन्ट लिन हामी नगरपालिकाहरू जाँदा होस्, हामीले भाषा भएन भने अरू भाषा भएकोलाई चाहिँ के गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ होइन र? यदि आफ्नो कामको लागि कुनै थर्ड पर्सनलाई रिक्वेस्ट गर्दाखेरि के होला, आत्मसन्तुष्टि मिल्छ र? मिल्दैन नि है। हो, त्यो भएर भाषा चाहिन्छ, भाषा सबैले पढ्नुपर्छ। अब मेन नेपालबाट आउनुभन्दा अगाडि बुझेको जापान र आफू यहाँ आइसकेपछिको सुनेको या भोगेको जापान चाहिँ धेरै फरक छ। नेपालमा सुनेको जापान र नेपालबाट देखेको जापान र यहाँ आइसकेपछि भोगेको जापान चाहिँ धेरै फरक छ। जस्तै नेपालमा सुरुमा म जस्तै भनौँ न, मैले पनि अप्लाई गर्दाखेरि त्यत्तिकै गरेँ, भाषा पढिनँ। अहिले पनि के हुन्छ, भाषा नभए पनि चलिहाल्छ नि भन्ने मानसिकता, तर भाषा नभएर चल्दैन। अनि अरूको कुरा सुन्ने, जस्तो जापानमा मेरो दाइ छ, दिदी छ, बहिनी छ अथवा मेरो कोही फ्यामिली छ भने उनीहरूको कुराहरू सुन्ने। अनि एकदमै धेरै कमाइ हुन्छ भन्ने, कमाइ हुन्छ जापानमा? कमाइ त हुन्छ होइन, तर रुल्स, जापानको रुल्स भन्दा विरुद्ध काम गरे मात्रै कमाइ बढी हुन्छ।
उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है, बाबाले नि बातको दबाई नभुलेर खानु, कस्तो भयो होला बरै उजेलीको गानो, सम्झी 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 नरौ है आमा तिम्रो छोरो लड्दैछ तिम्रो छोरो लड्दैछ। नेपाली समाज होकाइदोद्वारा आयोजित आजको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म लोकदोहोरी गायक होइन, म सर्जक गीत लेख्ने मान्छेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहेँ। आजभन्दा 5-7 वर्ष अगाडि मैले एउटा बाचा गर्छु भन्ने गीत निकालेको थिएँ। सायद कतिले सुन्नुभयो या सुन्नु भएन, गीतले माया राम्रै पाएको थियो। आदरणीय दाजु पुरुषोत्तम नेउपाने टिकापुरको स्वरमा रहेको गीत थियो। मैले एउटा सानो अन्तरा सुनाउँछु, त्यसपछि मेरो अहिले बजारमा आएको गीत पनि यहाँहरूमा ट्र्याकमा गाउने जमर्को गर्छु। एउटा बाचा गर्छु म यहाँहरू सुनाउन चाहन्छु, एउटा मात्र अन्तरा। सयौँ जुनी तिम्रो मुख हेर्न पाऊँ, तिम्रै काखमा अन्तिम सास फेर्न पाऊँ, एउटा बाचा गर्छु मेरो जिउने आधारै तिमी हौ, तिमी बिना म त तडपी तडपी मर्छु, मेरो जिउने आधारै तिमी हौ, तिमी बिना म त छु भन्ने गीतलाई पनि यहाँहरूले अत्याधिक माया गरिदिनु भएको थियो। त्यसपछि रामजी खाँड दाइले गाएको गीत तिम्रै तस्बिर प्यारो लाग्छ सानो, खालि तिम्रै झझल्को आइरहन्छ, तिमी बिना दिन काट्ने गाह्रो भएको छ सानो भन्ने गीत पनि थियो। र अस्ति भर्खर अहिले लेटेस्ट यही होक्काइदोमा आइसकेपछि एउटा दुःखको गीत, आमा गुमाएको टुरो बालकको गीत, टुरो बालकको पीडालाई समावेश गरेर मैले यो गीत यहाँहरूमाझ ल्याएको छु। दिपक अर्याल अफिसियल युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने नि अहिलेको चल्दो बल्दो बाबु बाल गायक सुप्रिम मल्ल ठकुरीले गाएको गीत आउ न आमा आऊ, म त्यसलाई ट्र्याकमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। म गायक होइन, स्वर मिठो छैन, त्यसबाट जस्तो भए पनि स्वर राम्रो भए तालीले, नराम्रो भए गालीले भए पनि यहाँहरूले अवश्य स्वीकार्नुहुनेछ। प्लिज ट्र्याक थपडी बजाएर साथ दिनु होला। एउटा टुरो बालक आमा गुमाउँदाको पीडा म यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। यो रमाइलो कार्यक्रम हो, त्यही पनि मेरो गीत भएको हुनाले मैले आफ्नो प्रस्तुति दिनै पर्छ। थपडी बजाइदिनु होला कृपया। अभागीमा बस्नु पर्यो सधैँ आँसु झारी, कोसिस दैव मेरी आमा मलाई एक्लै पारी, स्कुल जाने बेला हुँदा उठाउने को होला, जाडो हुँदा काखमा च्यापी सुताउने को होला, सुताउने को होला। आउन आमा आऊ, हो आउन आमा आऊ, कहाँ लुकेर हेरिछौ, आउन आमा आऊ, तिम्रो साथमा लिएर जाऊ न आमा जाऊ, तिम्रो साथमा लिएर जाऊ न आमा जाऊ। राम्रो नराम्रो भए पनि सुनिदिनु होला, सक्नुहुन्छ भने ताली बजाइदिनु होला। सानो बालकको एउटा सपना डक्टर बन्ने सपना हुन्छ, तर के गर्ने, आमाले बेलैमा छोडेर गएको हुनाले त्यो आमाले त्यो सपना पनि देख्न पाउनुहुन्न। सबै मान्छेहरू आमा हुने नजिक नजिक भएका मान्छेहरू पनि टाढा टाढा बन्छन्। डाक्टर भएको